नेकपा एमालेको भातृ सङ्गठन छ, त्यसको केन्द्रीय कोषाध्यक्षको रूपमा काम गर्छु र म यतिखेर काठमाडौँबाट यहाँ प्रतिनिधित्व गर्दैछु।
हजुरको घर चाहिँ कुन ठाउँ?
मेरो घर चाहिँ कोहलपुर बाँकेमा पर्छ।
तपाईँ राजनीतिमा चाहिँ कति वर्षदेखि हुनुहुन्छ?
म नेकपा एमालेमा 2059 सालदेखि अनवरत रूपमा लागिरहेको छु र म विभिन्न सङ्गठनहरू हुँदै अहिले म केन्द्रीय तहको, सङ्घीय तहको हाम्रो लोकतान्त्रिक राष्ट्रिय अपाङ्ग सङ्गठनमा कोषाध्यक्षको भूमिका निर्वाह गरिरहेको छु। त्यसकारण म अझ यसमा लागिरहनेछु।
कति वर्ष हुनुभयो अहिले?
अहिले म 42 वर्ष भएँ।
42 वर्ष हुनुभयो।
हजुर।
अनि अब चाहिँ नेतृत्वहरूले आगामी महाधिवेशनमा भनौँ होइन, अथवा तपाईँहरूलाई चाहिँ उचित स्थान दिने कुरामा चाहिँ के के हुन सक्छन्?
अब यसमा हामी एउटा कुरा त भातृ सङ्गठनको रूपमा हामीलाई पहिचान दिइसकेपछि नेकपा एमाले पार्टीले हामी भातृ सङ्गठनले त्यही अनुसारको दिएन, पहिचान दिएको छ, अवसर दिएको छैन।
पहिचान दियो, अवसर चाहिँ दिएन।
हामी चाहन्छौँ हामी पनि आम नागरिक जस्तै, सामान्य नागरिक जस्तै जीवनयापन गर्न चाहन्छौँ। हामी नेतृत्वमा जान चाहन्छौँ, हामी आफ्नो सवाललाई स्थापित गर्न चाहन्छौँ, हामी नीति निर्माण तहमा पुग्न चाहन्छौँ। त्यसकारण नेकपा एमाले पार्टीले त्यो अवसरलाई गुमाउनु हुँदैन। उसको लागि पनि यो अवसर हो, किनभने अपाङ्गता भएका व्यक्तिहरू ठुलो सङ्ख्यामा हामी छौँ। त्यो हामी एउटा चाहन्छौँ भने भोलि नेकपा एमाले सरकारमा जाँदै गर्दा विभिन्न राजनीतिक नियुक्तिहरू हुन्छन्, त्यहाँ पनि अपाङ्गता भएका व्यक्तिहरू जान चाहन्छन्। हामीलाई केही हाम्रो योभन्दा अगाडि हाम्रो सरकारमा भएको बेलामा केही साथीहरूलाई हामीले त्यो अवसर पनि दिलाएका छौँ र त्यो ढङ्गबाट सँगसँगै कसैलाई पनि नो वान लेफ्ट बिहाइन्ड भनेर त हामीले अहिले एसडिजी गोलमा पनि भनिरहेका छौँ नि, होइन? त्यसकारण सस्टेनेबल डेभलपमेन्ट गोलको आशय पनि त्यही हो। हामीलाई पछाडि पारेर हाम्रो पार्टी अगाडि बढ्छ भने त त्यो त न्यायोचित हुन सक्दैन। त्यसकारण हामी न्यायोचित ढङ्गबाट पार्टीमा समावेश भएर यो राज्यलाई योगदान दिन चाहन्छौँ। हामी निष्क्रिय अनुत्पादक भएर सामाजिक सुरक्षा भत्ता खाएर मात्र होइन कि हामी यो देशलाई योगदान पुर्याउन चाहन्छौँ। हाम्रो उपस्थिति, भौतिक उपस्थिति पनि यो देशका लागि एउटा चाहिँ राम्रो योगदान हुन सक्छ। त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
अहिले चाहिँ यो जुन सर्वसम्मतको नाउँमा 301 जनाको नाम जसरी सार्वजनिक भयो नि, विधान नै संशोधन गरेर होइन, यो अवस्थामा चाहिँ यदि निर्वाचनलाई खुल्ला छाडिदिएको भए भनौँ न, ल को को इच्छुक हुनुहुन्छ मनोनयन गर्नुहोला, निर्वाचन लड्नको लागि तयार हुनुहोला भनेर भनिदिएको भए तपाईँहरू चाहिँ चुनाव लड्नुहुन्थ्यो?
अवश्य पनि हामी त्यसरी हामी सबै निर्वाचनमा गएर निर्वाचित हौँ भन्ने संस्थापन पक्षको त्यो आशयले यो कुरा आउँथ्यो भने हामी अपाङ्गता भएका व्यक्तिहरू पनि निर्वाचनमा जान्थ्यौँ, खुल्लाबाट हामी पनि उम्मेदवारी दिन्थ्यौँ र पार्टीलाई एउटा सन्देश पनि दिन चाहन्थ्यौँ कि अपाङ्गता भएका व्यक्तिहरू पनि उम्मेदवार भएर आउन सक्छन् भन्ने कुरा। तर हामी फेरि पार्टीको निर्देशनलाई नमानेर अराजक बन्न चाहँदैनौँ, किनभने त्यसो गर्दाखेरि विधि पद्धति र सिद्धान्तका कुराहरूमा हामी भोलि फेरि पछाडि परिनु हुन सक्छ।
तर फेरि निचारिनु भयो नि त, जस्तो कि पार्टीले चाहिँ तपाईँहरूलाई उचित स्थान दिएन भनौँ न, महिलाको छुट्टै कोटा हुन्छ होइन, दलित जनजातिको छुट्टै कोटा हुन्छ, अपाङ्गता भएकाहरूलाई पनि छुट्टै कोटा हुनुपर्ने आवश्यकता पनि थियो होला, जुन तपाईँहरूको माग पनि छ होइन। यो अवस्थामा चाहिँ अब पार्टीले त्यो नगर्दै गर्दाखेरिमा चेपुवामै बसिरहने
वास्तवमा तपाईँको प्रश्न सही प्रश्न हो। हामी चेपुवामा बस्न पनि चाहँदैनौँ, तर हामी अहिले आफ्नो अधिकार स्थापित गर्न खोजिरहेको बेलामा पार्टी पङ्क्तिलाई हामीले चाहिँ धेरै एडभोकेसी गर्नुपर्ने जरुरी छ र अहिले हामी पार्टीले हाम्रो कुरा सुनिएन भन्दैमा अराजक भएर अगाडि बढ्यौँ भने पनि त्यसको परिणाम गलत आउन सक्छ भन्ने हिसाबले हाम्रो सङ्गठनका साथीहरू बिचमा पनि सल्लाह भयो र हामी अझै केही बिग्रेको छैन, हामी अरू केही समय पर्खिन सक्छौँ, हामी धैर्य गर्न सक्छौँ,
भनेको अर्को महाधिवेशनसम्म।
हामी धैर्य गर्न सक्छौँ। तर हाम्रो अहिले के हो भने हामी उम्मेदवार उठेर जितौँला या हारौँला त्यसको कुरा भन्दा पनि हामी हाम्रो अधिकारलाई विधानमा स्थापित गर्न चाहन्छौँ, विधानमा स्थापित गरेर अगाडि बढ्न चाहन्छौँ, जसले गर्दा भोलि म आउनुपर्छ भन्ने होइन, अपाङ्गता भएको व्यक्ति उम्मेदवार भएर कोही पनि आउन सकोस् भन्ने हो। तर अहिले हामी अराजक भएर अगाडि बढ्यौँ भने, संस्थापन पक्षलाई चिडाएर गयौँ भने होला उहाँले बुझ्नु भएको छैन होला, त्यो हामी समय लिएर धैर्य भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बिचमा सल्लाह भयो र तदनुरूप हामीले अहिले चाहिँ भनौँ न हाम्रो तर्फबाट उम्मेदवार दिएका छैनौँ।
भनेको नेतृत्वले गरेको निर्णय विपरीत गयो भने आगामी दिनमा असर पर्छ भनेर पछि हट्नुभयो।
एकदम सङ्गठन बिचमा भित्र त्यो कुरा छलफल भयो। हामी अहिले संस्थापन पक्षले गरेको निर्णयका विरुद्ध गयौँ भने हामीलाई झन् आफ्नो अधिकारलाई स्थापित गर्न सक्दैनौँ भन्ने कुराको निष्कर्ष हामीले निकाल्यौँ र त्यसकारण फेरि हामी क्लस्टर पनि नभएको कारण, क्लस्टर भएको भए हामी त आफ्नो तर्फबाट दिन्थ्यौँ अथवा पार्टीले पनि कुनै न कुनै व्यक्तिको नाम दिन्थ्यो होला। त्यो नदिइसकेपछि हामी धैर्य गरौँ, अझै अधिकारका लागि धेरै लड्न बाँकी नै छ। हाम्रो पार्टीका नेताहरूलाई बुझाउन बाँकी छ। पार्टीका नेताहरूले अपाङ्गताको सवाललाई अझै बुझ्न सकेको छैनन्। उहाँहरू हामीप्रति सङ्कीर्ण हुनुहुन्छ। अपाङ्गता भनेको के गर्न सक्छ र यिनीहरूको मोबिलिटी हुँदैन, यिनीहरूले केही गर्न सक्दैन भन्ने खालको जुन सोच छ त्यो कुरालाई भनौँ न एउटा साङ्केतिक रूपमा दबाब दिनका लागि पनि हामीले उम्मेदवारी नदिएको हो कि।
तर यति लामो समय भइसक्यो तपाईँहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि आवाज बुलन्द गर्दै होइन साङ्गठनिक रूपमा अगाडि बढिराख्नु भएको छ, पार्टीभित्र एउटा लडाइँ छ होइन, यो लडाइँ लड्नलाई अब भनौँ न मरुभूमिमै होमिनलाई अथवा निर्वाचनमै जानलाई चाहिँ यसरी नेतृत्वले भनेकै कुरामा चित्त बुझाएर बस्ने हो भने अब आगामी महाधिवेशनसम्म भनौँ अथवा आगामी विधान महाधिवेशनसम्म चाहिँ अवसर पाइएला जस्तो लाग्छ?
होइन, यो हिजोभन्दा आज र आजभन्दा भोलि त परिवर्तनशील छ। हामीले हिजो अपाङ्गता भएका व्यक्ति भनेको बिचरा कठैबरा केही गर्न नसक्ने भन्ने सोचबाट आज माथि उठेर प्रतिनिधिसम्मको अवस्थामा आइपुगेका छौँ भने भोलि हामीले चाहिँ राम्रो आन्दोलनलाई अगाडि सशक्त ढङ्गबाट लग्न सक्यौँ भने हामी उम्मेदवार भएर केन्द्रीय सदस्य मात्र होइन, भोलि पदाधिकारी भएर यो देशको यो नेकपा एमाले हाँक्ने अवस्थासम्म पनि पुग्न सक्छौँ। त्यो कुराको सन्देश हामी दिन सक्छौँ भन्ने हामीलाई पुरा आत्मविश्वास छ। र त्यति मात्र होइन, भोलि निर्वाचनमा गएर हामी निर्वाचन जितेर पनि देशको पोलिसी मेकिङ लेभलमा हामी पुग्छौँ भन्ने खालको कन्फिडेन्ट त्यहाँसम्म हामी छ। तर त्यसका लागि अहिलेको जुन अवस्था छ हामी थोरै सङ्ख्यामा छौँ, हाम्रो भोइस सानो छ र त्यसकारण हामीले यो पनि प्रतिनिधित्व गर्दै नेतागणहरू पार्टीको पङ्क्तिलाई चाहिँ बुझाउँदै अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास छ र हामी त्यहाँ पुग्छौँ पनि। अपाङ्गता भएका व्यक्तिहरूलाई प्रतिनिधित्व बनाइरहेको छ भने हामी छुटाउँदैछौँ भने त्यसको भनौँ न परिणाम त पार्टीले भोग्नुपर्छ नि त। भोलि थुप्रै साथीहरू अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले गुमाउनु पर्ने स्थिति हुन्छ। त्यसकारण एकदम यथाशीघ्र हाम्रो नेकपा एमाले पार्टीले यसलाई सम्बोधन गर्नै पर्छ, नत्र भने यसको परिणाम गलत परिणामको भागीदार पार्टी पनि बन्नुपर्छ।